काट्नै मिल्दैन रे। आलु बाख्ला भयो भन्छु, फेरि यसले त्यस्तै लाइन अलिक कम गर क्या।
यति गरेर सधैँ त यति लगाइरह।
यहाँबाट राख भने सुन्दिनँ आलु यता।
यो मलाई पापा कसो लाउनु।
Location not matching. Perfect matching.
एउटा मान्छे
मान्छे किन चिनेको पऱ्यो, काम गर्ने एकजना कामदार रहेछ।
बुढा मान्छे को हो, को काम गर्ने भन्नु पर्दैन। काम त बाँदरले नि गर्छ।
बनाउनु त।
माटो फाले बराबर त हुन्छ नि। गोरु सानो भइए।
जति फल्छ त्यति खाने। अनि यहाँबाट लगेन उहाँ उरेर लगेन कुहाउनु भन्दा त यहीमा फलिया धेरै हुन्छ, ताजा ताजै खाने।
हर्रे हर्रे यिनी तल्लाले खोर्सीमा केही राख्ने छैनन्।
लगेन उरेर कुहाउनु वर्ष दिन कुहाउनु भन्दा त यिनी धेरै राम्रा हुन्छन्। फ्रेस खाने, जति दिनलाई पुग्छ त्यति दिनलाई मात्रै उब्जिने उब्जे भयो। मैले नगरी केही हुन्न भन्ने, अर्काले गरे काम चित्त नबुझ्ने, अहिले कहाँबाट हुन्छ काम?
चित्त बुझ्ने काम गर्नुपर्छ।
आँखा चिम्मो गर्नुहोस् त, लगाइसकेपछि हेर्नुहोस् त चित्त बुझ्छै बुझ्दैन। यदि अहिले हेरेपछि चित्त बुझ्छ त यत्तिकै ठिक छ
सानो छन् सानो घोल ठुला गरा भने मान्ने होइन, किन हर्रे हुन्छ न आलु।
होला नि। हर्रे कतै रहेन हुन् हर्रे।
तर त्यही मर्या घोलमा हुन्छन् नहर्या
अलि उता बिचमा गर है, उता उता गर के, यता यो जग्गा सकिन्छ छिटो। अलि उता उता ढिकढिकै गर के, पछि यो माटो तानेर भाट्यो भने चाहिँ अर्को साइडबाट उताबाट तान्दै जाने गोर्ने गरी।
कहाँबाट तान्ने रहेछ पछि।
यो कुलो छ त र त्यही कुलो अलि गहिरो गरायो हुन्न
को
यो गर्नुहुन्छ फेरि। उताबाट भाट्दै ल्याएपछि भाट्दै आउँछ उतापट्टिको एक साइडको। काम गर्न नजान्ने अनि एकचोटि लगाइदिएपछि छोडिदिने, खन्दासम्म अनि कहाँबाट हुन्छ त?
अनि त्यसैमा हाले कति तोप्छ त यसले? म त गर्दैन यतिमा गइयो, गरिसक्नुहोस् आफै अनि आउनुहोस्।
गर गर गर।
हुन्छ,
जो हाल्यो नि केही हुन्न कि हाम्रो माइतीबाट यही हाल्छ, नमस्कार हाल्दैन, त्यही युरिया मात्रै हाल्छ। एक दुई कुइन्टल हाल्नु।
खैले त्यो मैले हाले अस्ति हाले म बराबर हुन्छ नि। एक खोरो उता एक खोरो यता हाल्ने भने बराबर घोल हुन्छ नि।
घाँटी पुग्ने रहेछ फेरि यता बराबर हुने माटो हालो तोपिन्न। भ्याएन तिनवटा क्यारी अटाउन्थेँ, अब यो आलु एउटा क्यारी मात्रै भयो। जग्गा सत्यानाश बोले। त्यहाँ मन पुगेन उता।
यस्तो ढलिनु
के मल भिजिहाल्छ र। त्यो मललाई ऊ त्यहाँ त्यो पेटीमा लगेर राख्छ, भिजिहाल्छ क्या त्यो मल। फेरि एक त युरिया मिठा पहिले उयो
कहाँबाट लाउने हुन्छ त फेरि त्यहाँ पेटी बनाउने बेला?
राख्दै क्या
बाक्लो भयो आलु धेरै।
मेरो बाप्ला क्या उग्राउने र ठाउँ रखाउने।
किन उफ्रिने?
पानी आउला।
किन यसो? छाता उडाइदिएछ फोनलाई। आकाशबाट पानी पर्यो हजुर, हाम्रो कन्टेन्ट बनाउन गाह्रो होला जस्तो छ। मल हाल्नुभयो यसमा?
बेर्न पार्नु न आजभोलि। त्यो चाहिँ गोबी छन् त त्यहाँ रोप्या। गाँठ गोबी ल्याउनु हाल्नु, फुलकोपी बन्दकोपी ल्याउनु पर्छ त।
दिँदैन सोचे बन्दकोपी। यिनी बन्दकोपी त हुने र।
गाँठ गोबी कहाँ छन्?
दुईटा लाइन गाँठकोपी हो। दुईटा लाइन गोर्खाली छन्।
ब्रोकाउली चाहिँ कहाँबाट ल्याउने? ब्रोकाउली र ब्रोकाउली, टमाटो, फुलकोपी अरू ल्याए पनि हुन्छ। यता त
फुलकोपी ल्याउने हो अब यता।
ब्रोकाउली पनि ल्याउनुपर्छ क्या, राम्रो हो त्यो। टमाटर
लगाएको भइन्छ फेरि।
फेरि भइन्छ भन्नुहुन्छ। लाएपछि तरकारी, हरियो तरकारी खाने आफूलाई ठिक होला। सिमला मिर्च पाउँदै पाउँदैन हरियो फेरि खुर्सानी।
के खोज्छ?
भाली साग
भालु साग देख्दैन जाग्या अरे छ त भएर।
कहाँ
अमरा बुझ।
बिउ बेर्ना हो, यहाँ ल्याउने हो।
स्यालेको छैन।
होइन, थोरै बच्चा एउटा होला जति। अनि
त्यो म पुग्दैन क्या अहिले त, त्यसमा अहिले त हालिँदैन के। आँसी पनि ल्याएस् त।
पुछारमा के लाउनु
कहाँ धनियाँ छोडेको
यो बिचको है,
कहाँ यो
अलि उतापट्टि
त्यसमा केही छैन, गोबी ल्याउनु त। यहाँ त गोबी छोडेको छ यतिभरि।
के गरेर?
लसुन।
माथि रहेछ नि पानी।
के हो यो? बिहान त यिनी उतामा चढ्न जान्छ अहिले पनि देखिन्छ।
बिहान चरिन गएँ, अहिले उरिन आएँ।
के छ धनियाँ ऊ छरेल म
छरिए।
अन्त बगाएर म सम्झिन्न आउला माथि।
किन?
पानी आइरहन्छ। तैँले के बनाएको थियो? आलु र प्याज टिकटक गरायो।
ठिकठाक होइन भिडियो।
योभन्दा बरु लसुन जरामा हालेर रोपिदिनु भयो नि त्यो।
जरामा हाल्ने भने त त्यहाँ जोत नजोत्ने भने त जोत्नेले त्यो अभागीले त्यहाँ अलिकति ल्याउँथ्यो, त्यतिलाई काँटी चावडा ऊ पनि हुन्न। त्यही पनि छापाले उतार चल्लाले केही राख्दैन।
यत्रो आलु बनाउनु को हो तैँले बना? के कालो लोकल देशी
लोकल।
सबै लोकल लाउने अहिले?
अलिकति बचिया छन् कि के छन्, एक दुई घोल देशी लाउने पनि आएर छन् छैनन् कि सबै लोकलै त हो।
कता
यही हो।
कहिले
बिहाउने मात्रै बिहा त
हेर के बुझ्दिनँ?
सुनमा हात हाल्दैन।
छुँदै छुन्न दिन्न?
अलि बिहानबाट अलिअलि दिन ला।
पहिलो बेदी हो।
अँ त्यो घाँटी पनि सेतो छ, गोरो छ है। मोटो घाँटी गोरो छ। घाँटी हो नि त्यो गोरो छ घाँटी
गोलो
गोरो छ क्या घाँटी।
केले काट्यो केले भयो?
काटे काटे होला यहाँ तिम्रो छाला गोरो छ क्या।
यो छाला त हुने त भएर गोरो त छ। यहाँ जल्या छ यो कालो भयो। नामै सेतो भएपछि यति सेतो छाला भएन भने के को सेतो हो त?
घुम घुम घुम्न गइन्थ्यो त सिधै सिधै गएन। धान काट्नुपर्छ, धान बोक्नुपर्छ।
झिकेर गरिन।
अँ अँ
तिम्रो आलु खाने भइयो नि।
हाम्रो खाने बिहान कोटी आएर यसो छिटो दुई छिटो भए
यहाँ हाल्यो।
साँच्चै बोलाई
हाम्रो भन्दा त अघि होला नि त क्या, के कुरा हुन् क्या, जागे आलु यहाँ
भयो क्या। जाग्दै जागेका छैनन्, जाग्दै जागेका छैनन्।
के पनि जागेन त्यति अघि रोपे आलु।
राम्रो कुरो गर्नु।
अरू पनि जाग्ने।
र अघि रोप्ने जगाउने जस्तो खाने भन्ने रोपे आलु
यसमा हालेको छैन, किन हालिनस् मल यसमा?
त्यो त अघि खाने भन्ने रोपे आलु नि। हाम्रा भैँसीले कसरा भैँसी आएन
कहिले आलु कहाँ थिएन?
खुर्सानीको बुटो भाँची
कसो छोरा भएपछि आएको थियो कसो अरे?
त्यो त्यही त होला।
अरू माथि मुखिया भएपछि मुखिया काम त तपाईँ किन मेथी किन कालो छ?
मुखिया हो करे कुहिया थियो क्या ढलिन
हाम्रो पनि अहिले ढले पनि राम्रो हुन्थ्यो नि, अहिले हाम्रो मेथी पनि यस्तै कालो छ क्या।
ढल्या थियो क्या। हाम्रो त पानी पस्या पछि त्यो खानु हाल्ने मकान हाल्ने बेला
हाम्रो यस्तै छ हाम्रो पनि।
केही भएन। अहिले चाहिँ उता नगराइ नि यता छोड्यो
त बगर छोड्नु मैले
छरे अस्ति छैन त जागे अस्ति छैन
के उतामा हालिदिनु बिहा छ कि
न छेउ छेउ छोडेको थियो पोहोर यता घारी भाइ छरेर जाग्दै जाग्दैन। अहिले छेउ छेउ छर्ने जोत्दिनँ जोत्दैन छेउ भाइ
जोत्दैन?
जागे छैन।
यो पानी आएको त्यही पनि फुटेर जाइज ल जरा
अलिअलि
हिजो अस्ति हामीले पिकनिक खातिर पनि मसुरा दाना देखिन्थ्यो, कसले छर्यो?
मैले छोडेँ
के छर्नु भएको त? नजोतिन छिट्टो भयो मसुरा
जोत्यो भने त त्यो अभागीले जोत्दिनँ जोत्दैन।
कता खाएर पिक्निक
के थिएन क्या त्यहाँ खने।
खाइन्थ्यो तिमीले
अरे फेरि भोलिपल्ट जाएर लुगा सुगा किन छोडाइदिएको छ?
कस्तो नुहाउने जाइनले के लुगा नआइले नुहाउँछन्?
कामै पाएन त के अरू उसको।
लुगा सुगा छोडाइकन एकदम खै भरोसा गरी आउँथ्यो भाइले त। खायो अगायो
अहिलेसम्म गाउँमा कसैले सोधी त खुवाथ्यो ज्वाइँलाई? खुवाथेको थिएन नि आजसम्म।
छैन, आफै खेले हो त खाइले के छ आफै मुद्राबाट मासु बोकिजाने रहेछ।
कति वर्षमा खेल्न आयो ज्वाइँ। त्यो त तपाईँहरूले गर्दा, ठुलो बगारले गर्दा, सानो केटाकेटीमा त भएन नि त त्यसो।
मैले के गरेँ? के हो? किन भएन? रेखा छोराछोरी पठाइदिए आखिर भइदो हो होइन र?
ए
आखिर खोर त त्यसो पनि भयो, त्यसो पनि भयो।
नपठाउनेलाई त के भयो त? उनका छोराछोरी हामीले देखाउन पनि देखाएन, पठाउनै पर्छ भन्ने थिएन नि त। हामीले त जाने त अरू पनि जाऊ भन्दै हामी जानेलाई के गर्नु?
हामीलाई पनि बोलायो नि त्यस्तो। हामीलाई त्यो सुन्ने खाएन खुट्टो कस्तो भएको छ त नि, झन् झन् सुन्ने आएको छ आजकल त,
अँ के त्यो अझै ठिक भएन?
झन् झन् रात भएको
सुन्नु
पोलिया त
सुन्ने।
न फेरि कस्तो गह्रो लाग्यो क्या। आधा घन्टा अगाडिदेखि म घर जान्छु केटा हो, म घर जान्छु अहिले आउँछु भने के जान्छ पहिला, अब रेडी भइहाल्छ, अहिले किन हिँड्नु परेको छ तपाईँलाई भनिरहेको थिएँ मैले।
पोलिया त सित्तु सन्चो हुन्न क्या।
म गइहाल्छु भन्ने भने मान्छे त्यो उठिन हिँडिन गएन, त्यही तातो पानी खोज्दै गएपछि के गर्ने लास्टमा क्या फेरि जान्छु भन्ने बेला आधा घन्टा अगाडिदेखि भने मान्छे हिँड्जानुपर्छ नि।
है त्यो त अब भाइमा लेखा त नभई छोड्दैन क्या।
नै त्यही त, त्यो त्यस्तै क्या किस्मतै त्यही भयो चाहिँ के लाग्यो त?
त्यो यस्तो किन भयो भन्ने छैन। त्यो सुन्या पनि छ, लट्ट छाला पनि गएको छ क्या।
किन जाएन त त्यो?
फोका उठेन छला।
झन् नुन घोट्न लगाइदिए बगालले, नुन ल्याउने त्यो
फोका त उठेन।
पत्याउन्न त, नुनले उठ्दैन के फोका,
नुनले हुन्छ, त्यसरी डाक्टरले सुद्धा नुनले राम्रो हुन्छ भन्छ।
पत्याएको हुन्छ फेरि।
तर मोबाइलले भनेको भन्दा म सुनेको थिएँ।
नुन लाएर
चराउँछ चराउँछ मर्ने गरी पिसाबै आउँदैछ चराउँदा चराउन त, तर फोका उठ्दैन क्या। मैले त आफूलाई परेको छ त, अनि त्यही भएर म नुन जानुस् भने हो। मेरो त्यो तेलमा हात परिहाल कस्तो हुन्थ्यो होला हात नुन लगाएर
भुत्ला भया खुट्टामा दलेपछि दर दर दलेपछि तातो पानीले उ गरेपछि हुन्न?
रगट्ने होइन नि त। म यसो नुन यसो ठ्याप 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 म त पानी भने रगत पछि रगतले पठाएँ।
सबै डक्टर भएर कहाँबाट हुन्छ त्यो?
अनि
अलिअलि तेल यस्तै नुनमा त ठ्याप ठ्याप बसाल्ने क्या नरगटेर।
बरु त्यति नै नदीमा झम्मै पस्यो क्या,
त्यो पानीमा झन् छिटो
पानीमा त कहिले छिट्टो फोका उठ्छ पानीमा।
त्यो डुब्या डुबे गरे भए माटो उठ्थ्यो,
जो
उठ्यो कि उठ्दैन, किन जवार हुन्थ्यो पानीमा
खुट्टा भिजा भिजा गरेर
तर सानो यत्रो त भयो
बसेर।
जनौरा भयो त्यो
नै, यत्र जरा उठ्यो, त्यो जरा फुट्यो, फेरि बोली भित्रभित्र बोल्ने थियो।
पानी गइहाल्यो जरा उठ्थ्यो क्या, त्यो त फुटुला हुन्थ्यो।
दोन नुन घोटाएन बिचरा, झन् धेरै त्यो रोगै त्यही नुनले गर्दा भयो त्यो त, जसले जे भनोस्।
के को बिच झन् फोका उठ्यो त्यो।
त्यहाँ त्यहाँ फुलाइ किन पैसा हुन्छ? त्यो पिक्ने खाया त्यो सातमा पैसा खान्छ।
नखाए।
तर मदुरा कुरा त्यो मासु बोक्नुभन्दा मैले त्यसो मात्रै नि थियो, मैले त मदुरा गोलामा फाल्न फाल्दा देखाएँ खाएँ म पछि फालेँ, पछि सुने म मासु छेउमा तल्लो छेउ फाले मलाई के थाहा। यिनी ऊ किन सब पातला रोप्नु भयो त गोपी?
फुल खेल्ने माथि फुल खेल्ने जस्तो हो क्या।
त्यो त्यता के रोप्नु र धनियाँ
धनियाँ केही रोपेको छैन अहिले, गोपी रोप्ने हो, ल्याएको छैन।
ल्याउनु भएको
उसलाई ल्याउन पठायो भने हुने छ निक्कीलाई।
उहाँ जब त्यहाँ दाइ गएका छन् अरे ऊ
सानो छ
के गोपी नै मार्वा भाजी पनि छ अरे, के के भाजी पनि छ अरे।
भाजी त यहीँ राखेको छ,
कहाँ गयो त? के
लिएर
चाहियो हन्?
भर्खर कुटिया छ।
त्यो हिमाल दिएर भाजीका बिहा गोपी
भाजी साजी त किन्ने छैन, गोपी फेरि सानो छ त्यहाँ। हिजो देखेँ मैले सानो
तर के मान्नु अब
थियो।
के गयो?
सिधै सुन्नु
सुत्त पार्नु भयो क्या?
जाने
सुत्त पार्नु भयो क्या?
जाने भएको थिएन।
पर्न बामा त छोरी नि हो यसबाट
यसो दिने उनीहरूले भन्छ आउनु होला बैठकमा।
कहाँको बैठक?
कहाँ बस्छ बैठकमा? यहाँ
कहाँ उरै जाने?
हाम्रै यहीँ क्या
अरे अरे म त उरै जाने भने
उनीहरू क्या नम्ला र
लेख्ने भन्थ्यो के पढ्दा लेख्नु पर्छ मलाई थाहा छैन।
मुई गएन निवेदन दिनुपर्छ भने त्यो
के यस्तो कारण खुलाउने कि यस्तो यस्तो कारणले मैले छोड्न लाएँ भनेर निवेदन लेखेँ।
म त पैसा हाल्न सकेँ त्यही भएर छोड्यो भने।
त्यो भन्नु पर्दैन, मैले आफ्नै समस्याले गर्दा मैले सम्भव छोडेँ। यहीँ भोलि सक्छु।
अब यतिखेर चित्त पार्ने, यतिखेर के छोड्ने?
विविध कारण लेख्यो त सबै आइहाल्छ।
किन धतुरो झारेको छ धो बोक्या खन्ने
यत्रो माटो पुर्या देख्नु न आँटे अनि धौ हुन्न, के कुरा हुने?
त्यो तल्ला मकै खर्ने
भने अब
ट्र्याक्टर किन आउनु बात छैन। उतो बाटो आउनु छोयो तल्लो छ बाटो
बिहा त छ।
यता बाटो छैन झार्नु कहाँ उतो बाटो झार्नु
यहाँबाट त मैले बार लाग्यो ट्र्याक्टर ल्याएको
के बाटो के बार झारे के बार झारे बार
बार अस्ति हिँडाइदिए भने कति कराउँथ्यो झन्।
बारसँग नि ऊ गर्नु के अरे
अस्ति नै हिँडाइदिए भने कस्तो गर्थ्यो झन्।
अस्ति किन किन
ल्याउनु पनि माथिबाट ल्याएर कि यो तलबाट हालेर कोही
अलिक घारीबाट हाल्यो भने त यो माटोबाट
तोरी छरायो होला
जाइसक्यो।
धेरै माटो त छैन बारे, त्यता तोरी हुन्न, सेपले हुनै हुन्न त्यहाँ तोरी।
छोयो नि त
अर्का जग्गामा हुन्न भने तपाईँ डाइरेक्टर बन्न हुन्छ?
हुन त हुन्न, तर त्यो त हुन्न भएन। हुन त हुन्न, कति थिएन पोहोर पनि कराएर पनि
बिउ त गयो घर, बिउ सर्या बिउ
त्यो हुन्न भने थाहा थाहा त्यो त छेउन थोरै के हुन्छ।
किन छोड्ने त क्या आफ्नो चाहिँ? तपाईँले यहाँ चाहिँ छोड्नु त यो जग्गा छोड्नु पऱ्यो भने कतै हुने कुरा गर्नुपर्छ।
हुन त हुन्न त हो त्यो कुरो।
मकै त होइन
सारा मकै पनि जागेको छैन नि त
आए टुर सकेर आयो हो सौगात।
आज आयो आउनु
मैले आजै देखेँ सौगातलाई यहाँ घर
सुनि आउनु अस्ति साँझ आयो हिजो नि अस्ति साँझ आयो।
देखेकै आज हो।
यो बेला विदेश बस्न आउँछ नि
होइन, यही राम्रो हो। मैले त माया मारेर विदेश, मलाई त्यो जतिसुकै हो भने
बरु उहाँ जा क्या तेरो मामा हुन्छ
म जान्न त्यहाँ राति काम गर्नुपर्छ, राति नसुत्ने हो भने मलाई बिमारीले थाउला पारेको छ। त्यहाँ त सुत्नु पाइन्न त फेरि झन्
के सधैँ कहिले पो सधैँ सुत्न पाइन्न र
माटो त्यो अहिले सिजनका बेला एक दिन सुत्न पाइन्न, के कुरा गर्नुहुन्छ?
सिजनमा बेला त कहिले हप्ता दिनमा सुत्नु पाइन्न।
होइन र।
4 घन्टा 2 घन्टा भन्दा तपाईँ 2 घन्टा पनि पाइन्न। अनि फेरि खाना त्यहाँको कस्तो हुन्छ? माथिको खाना चिल्लो मर्ने भइहाल्छ, सक्दैन।
मामा आफै ठेकेदार हुनुहोस् त मान्छे लग्ने घर यत्रो अब यस्तो उमेर त्यहाँ घर गर्नु सकिन्छ त। छोरी पढाउने बेला भयो
त्यो होइन, बरु मामालाई कहिले कता न क्याटरिङ खोल्छु भन्थे यतै
कहाँ यतै
नेपालमा, पैसा लगानी लाऊ म यहाँ हेर्छु भन्नु पऱ्यो बरु।
के क्याटिन भने
क्याटरिङ त्यो क्या यो टेन्ट सेन्ट टेन्ट हाउस जस्तो
के क्याटिन भने टेन्ट माथि दाइन्छ लगाएको चाहिँ
त्यस्तैमा त्यहाँ प्लेटहरू अनि भाँडाकुँडी
भाँडाकुँडी त्यो त फाइदा हुन्छ फाइदा हुन्छ हुन्छ।
हुन्न।
त्यो अझको 600 रुपियाँ कमाइकन कत्रो घर आउनु त्यो हुन्छ नि त। पैसा त आफै किन्दा पनि हुन्छ।
मामाले मात्रै मामाले गरिदिए गर्ने नत्र नगर्ने कुरा।
अँ मामा भर किन पर्छ त्यो मामाको भोलि भान्साले खायो भने मामाको
उनले मलाई गरिदेऊ मेरा लागि गरिदेऊ भने होला र उनको बिजनेस म सम्हाल्छु, काम गरेर नोकर बस्छु भने पैसा त उनकै होला हेर।
त्यो नोकर किन बस्नु पैसा हुन्न नोकर बस्नु हुन्छ त।
30-40 हजार महिना कमाएपछि नोकर भयो भने भएन, आफूले काम पनि चलाइन्छ। 30-40 हजार त भइहाल्छ हेर महिनाको म्यानेजर भएपछि। सबै व्यवस्थापन म गरिदिन्छु यहाँ। मामाले नि
हाँस कता हाल्नुहोस् त
त हाँस हाँस्या त हाँस।
हाँस त मैले नगर भने अब हाँस
हाँस हाँस केही गर्ने होइन, किन हाँस मर्ला भने एक मिनट पनि पुग्दैन।
बडे हाँस साँप यिनी पाल्नु मात्रै बरु आल साल त मकर हो कसले
अघि नै मिलेनियल त्यही भन्थ्यो, कसलाई किन खानु लाग्यो?
कल भन्छ
किन हाँस त एकै फेरा खुट्टो माथि फर्कायो भने एकैछिन मरिहाल्छन् भने डाँगी मिल्ने
कल भन्छ हो कि हुन्न क्या? हाँस त हुन्न नगर। ए हाँस चल्ला पाले पनि
मैले जानेको छु क्या, मैले जानेको छु, मैले जानेको छु।
भन।
कसैले हुन्छन् भन्ने भइजाने र हुन्नन् भन्ने नहुने र त दुनियाँले सबै गर्नेलाई गर भन्ने हुन्छन् भन्ने गर्न पठाउँछन्।
ल नगर, हाँस नगर नगर नगर, हाँस हाँसलाई नपाल, बरु भैँसी पाल।
पाले हुन्छ जसलाई जसलाई रहर।
हिजो हाम्रो त्यो बाख्रा खोज्दैन, पाल बाख्रा पालेको छैन, बाख्रा थोरै छन् यहाँ, ठाउँ छैन भने चाहिँ पाल वरिपरि
किन बाख्रा हराइदिनु न, म त्यति हाँस पाल्छु।
हाँस पाल हाँस।
अँ म त हाँसै पाल्ने हो, त्यो खाली गरिदिनुहोस्। भाडा कति हो महिना दिन्छु, कति अटाउँछन् त्यो कस्तो छ कोठा?
हाम्रो बाख्रा उता राख्नुहुन्छ, त बाख्रा पाल्दैन त्यत्रो कोठो,
600 हाँस अटाउँछन् त्यस्तो 600।
दुईवटा कोठाको त अघि हान्छ।
अनि
त्यो चोर किन कोर्दैन, मैले दिन्छु। बटाले उहाँ घाँस आउले भन्ने होइन, मलाई
बड्डा आउनु नसकिन हो, बुद्धि मात्रै आयो।
भैँसी लगाइदिन्छ, बाख्रा काट्नु खाँदैन, भैँसीलाई त लगाउनु पऱ्यो नि।
तल ऊ हाले हाले
हाय हाय
भैँसीले दुध दिन्न भैँसी आलु नरोप्यो किन खानु? आलु पनि त
भैँसीले दुध दिन्न भन्नु, छेउको खाना आउँछ कि भन्नु भन्नु अघि पहिले। अनि
जा त गयो जा क्या दिन्छ भने खाऊ। यसो हिजो बिहान पहिलो सुर्का दिन सबै भरि मह धोया, बाल्टिन अगाडि बसाउँदैन, यसो गर्दै दुधै भरि मह धोया। भोलिपल्ट बस्नुबाट दुध एउटा थोप्लै थिएन।
कति बजे दुहुनुहुन्छ बिहान?
5:30 बजे त्यहाँदेखि हिस्सा हिजो बिहान दुधबाट एउटा थोप्लो भयो नि त, हिस्सा र यति दुध बाल्टिन मैले मर्खामा हाल्दै घर ल्याएँ।
पहिला त्यस्तै हुन्छ क्या है।
त्यो त क्या के हुन खाइछ नि। त्यहाँ बिहान बिहान एक मानो जति हुँदो तताइदिएर त्यसलाई खाने बिहा, त्यस्तो त दुध खाने खाने गएस। हाम्रा आज खाने कोही छैन। छिउ त दुध भयो, फेरि आज तता दुध भयो,
त्यसो त जान्ला।
पछि दुध बन्छ क्या हाम्रो पैसा। अब कस्तो मान्छे चाहिँ त्यो माको पनि छिट्टो बनिजान्थ्यो। कहाँ ल्याउ क्या आलु ल्याउन?
के तिमी बिजु ल्याएर कस्तो ल्याउँछु त?
धेरै लत्तको भएर ल्याउनु नै, तरकारी खाने हर्छ बेलामा थोरै थोरै ल्याउदिउन्।
तरकारी खानु त अब के खानु, बिहा खाँदा त्यहाँ झोल बनायो।
पुरै राखे आलु आइए
कसो हाम्रो कहाँ छैन
सबैका कसले कसले राखेको थियो
झागा तिम्रो लगाएको त कसले झागा चाहिँ हेर्नु ल्याइहाल्यो भने छैन नि, ल्याइहाल्यो
त्यो त आइए कि कहाँ छन् त?
नाभे के रोप्छस् त? त्यही आयो आलु तोड्ने रोप्ने
त्यो टुसा आएन त्यहाँ राख्नु कारण के हो त फेरि?
आजसम्म टुसा हान्न त पहिलो 1600 राख्नु होलिया
उयो
राख्नुहुन्छ किन त के त्यता?
बिउ भयो त रोप्नु
खाने जति खाने, बेचिदिने, बिउ किन्ने फेरि के कति 250 रुपियाँ भए पुग्दैन?
खाना खाना घर बिउ मासिन किन्ने राम्रो।
नै रिसाले त 800 900 लाग्यो, 800 900 कति लाग्दो र आलु यिनीहरूको लाग्ला पोका लागि टङ्गाइदियो बिहान त म त भस्नु महँगो माने। त्यो खानलाई त हुन्छ, किन्नु पर्दैन। अनि
आइफोन त त्यही गर्ने बिउ आलु राख्नु।
यी लोकल आलु त टङ्गाइदियो भने चाहिँ पोका लागि टङ्गाइदिनु पर्छ, 20 वर्ष के हुनु के खान्छ क्याच्च बनाएको छ ब्याउनु भएछ जस्तो।
पोहोर त्यही गरे त, पोहोर त्यही गरे क्या। बिउ आलु यहीँ राखेको थिएँ, खाने आलु मात्रै एक बोरा राख्यो।
छिटो खाने सोमबार लाग्ने 17 गते
ए सोमबार यति भएर त सबै गोबी अनि त्यो साग लाए हुन्छ क्या, यति छोड्दै हुन्छ यो।
कहाँ छोड्ने होला? पोहोर कति राखेको थिएँ आलु यति छोड्ने होला। यो बराबर रोप्ने हो, त्यो अहिले त उता बाइकको छोड्ने त्यसो सोच
नै हरियो तरकारी डेली खाने राम्रो कि त्यो यो आलु उसमा कोल्ड स्टोरमा कुहाइन राखेर खाने राम्रो?
सस्तो हुन्छ। उता उहीँसम्म रोप्ने भने आलु सानो छोरी आउनु रोप्दैन छ रोप्दैन आलु भयो त।
बोलाएर आलु मात्रै घिना भनेर रोप्यो। हाम्रो पनि माथि त्यत्रो बेलाको तोरी खाने खाऊ। म त नरोप्ने भनेको थिएँ, बच्चाले मान्दैन। एक पाती
पैसा गराउने भने सुनिन् त्यो एउटा दिएछिन।
म त रोप्ने होइन, रोप्ने
आलु बेचिन त राम्री हुनुहुन्छ क्या, सप्रिया हुनुहुन्छ। अलि नजिकै नै हेर्नुहोस् त, तपाईँ मस्तै सप्रिया हुनुहुन्छ।
होइन, मैले त्यो यसले क्या
त्यो हाल्नु भएन क्या यसमा मल।
पुरै मागिन पाल्यौ। अँ काइँ दिदी पुरै ल्याले छ भए के के ल्यायो? भोगटिया कहाँ लाग्ने हो? कहाँ लाग्ने हो? कति रुपियाँले हाल ल्यायो? ए सुविधा पैसा एक दिन भोगटे खाइहाल्यो भने।
किन खानु टिप्नु आफ्नो छोरा परिवार छ नि हेर। नखाने त सबै कमजोरी हो भइहाल्छ।
तर त कुटो लानु भयो नि खालि। हाम्रो सब कुन पो होला।
त्यस्तै भिज्या।
कस्तो?
दुई ठाउँ फिजिन।
अन्त खाएको कोही मिलाएर मान्छ नि त। सुकाउँदै
अझै नि कता हो आलु?
त्यहाँ आलु हालेको छैन त्यता। मस्त पुरेली छ।
फुल बन्दर सबै ल्याउनु छ त। फुलामा पानी ल्याउनु भएको थियो नि त भाइले।
नाइ, मोटरको लागि।
ऊ यहाँ कान्छ चना पनि हालिदिएको नि यहाँ।
छर्या रहेछ नि।
अँ।
ठुल्ठुलो काट्नु न पहिला, त्यो सानो सानो किन काट्नुहुन्छ त फेरि तपाईँले? के डर भयो?
नै क्या मल अहिले त लिएर अब चार बोल त हुन्छ।
त्यो पानी आउला के हो क्या आलु लाउने आलु कुन्ना?
कुहियो भने कुन्छन्, रह्यो भने हुन्छन्।
ठुलो पानी आउने भने आएको अरे भोलि आलु सालु कोला नलाऊ।
के कुराहरू हुन्छ यो?
दसैँभन्दा ठुलो पानी भनेको छ। मोबाइलले हो कि रेडियोले, अब केले त्यो बाउले आयो कि के बाउले आयो थाहा छैन।
आज
14 बजे ठुलो पानी त भनिदिएको
भोलि ठुलो पानी भनेको छ क्या।
ल्याङ्ला
ड्याङ्ला आलुमा त्यस्तो असर होइन, त्यही पनि ठुलो पानी भनेको छ अरे रेडियोले बिहान भन्ला सुन्थेँ मैले समाचार।
भोलि भनेको
भोलि
सैलाब आए पनि हुन्थ्यो भन्ने मानेको छु मैले।
किन?
पूर्वतिर भनेको छ, यहाँ दाङमा त अलि
आज 6 दिन भयो मैले यहाँ चिसो हुन्छ अहिले नलाम भन्दा भन्दै कराउनु लाग्यो, लगाइदिएँ हौ। सैलाब आएर आलु लगे पनि हुन्छ
के अब
हँ
भने नगर्नेलाई सैलाब आएर लगे पनि हुन्छ आलु भन्छु के।
खाने बेला क्या खाने जस्तो
आफ्नो आफू घुम्न पाइन भने यहाँ आलु लाउने हतार।
कहाँ?
कहाँ जानु क्या आज बाइकमा छ जानु, फेरि यहाँ हाल्न आउनुहुन्छ।
ए घुम्ने त भयो,
जाउँ कहाँ जानु आज भन्ने भने झलक्कै देखाएको छ क्या।
काम बनाएको थिएँ अहिले काँटे आउँदा काम बनाएन आइयो।
उता काम नबन्यो नि यता बन्यो, उहाँ नबन्यो नि यहाँ बन्यो काम।
हँ अँ यही बन्नामा त आयो हामी,
हजुर
काम बनाएको थियो अहिले कहाँ आउँदा आउँथ्यो।
के काम बनाउनु गयो?
हस्पिटलमा गयो हुँदा क्या हस्पिटलमा आज भएन,
आज किन बन्द हुने?
बन्द त छैन आज।
एटिएम बस्नु सक्यो त पनि। चल्यो चल्यो छ पानी सिमसिम आएको आएछ।
उता टमाटर लाउनु बाँकी
त्यो मल हाल्थ्यो
टमाटर त्यता हुन्न, हिँची लगायो हिँची हुन्छ।
गोपी लाउने कहाँ
त्यहाँ छ त, त्यहाँ र यहाँ त्यहाँ भाजी।
हो?
ए आमा आमा यो लास्ट हो।
साग लाउने कहाँ हो त?
लाग्छ होइन क्या ऊ यसो सोच रोक्ने धेरै नकरा
होइन होइन होइन, यहाँ यता सुन्नु न, यहाँ टमाटर लाउने हो क्या, यहाँतिर यहाँसम्म मेथी छँदैछ, यसरी टमाटर लाउने।
हो होइन टमाटर त्यही त यहाँ टमाटर लाउने यही सोच यो त भाइ यतिखेर आलु लाउने
अनि त्यहाँ साग लाउनु परेन, भाजी साग कहाँ लाउने हो?
होइन मैले जाने
जबरजस्ती नगर्नुहोस् क्या, यति भए पुग्छ। म लास्ट हो।
ऊ त्यो उता आएर छ कि त्यत्रो ठाउँ
त्यता के लाउने? त्यहाँ आलु लाउने बरु उता हिँड्नु हो क्या।
यता आलु लगाऊँ उता उ गरौँला क्या।
त्यहाँ हुन्न क्या, त्यहाँ राम्रो छैन, माटो मलिलो छैन। यहाँ ठिक छ, पानी तार्न पनि सजिलो हुन्छ सबैलाई एकैचोटि फल उसमा गर्ने। त्यो त आलु लगाइदिने बरु।
भाजी त अलिअलि बिउ लगाएको भयो त्यहाँ
त त्यहाँ हुन्न क्या तपाईँ भने मान्नुहोस्, त्यहाँ हुन्न, मैले भनिरहेको छु त्यो सबै खाली गर्ने हो त्यो।
ती सरासर खन्ने काम खनिदेऊ, निन्ने जेसुकै गर्छ। भए होस् न भए नहोस्, खन्ने काम त होला र तिम्रो त।
केही हेर्नु न, खन्न लगाएर।
भका भक खनिदेऊ बस भइ। आलु त यिनी ढिक ढिकमा लगाइन्छ यिनी भाजी साग त यी झन् थक लाग्छ।
यो उसमा फल्यो।
यी अग्ला अग्ला ढिकमा लगाइन्छ।
ए आलु पनि हेर्नु न यत्रो भयो, धेरै लाइन पनि के गर्ने त कि त्यो बलै लगिन कुहाउनु पर्छ उरेर लगिन, अनि यति भए सस्तो फालाफाल हुन्छ आलु खानालाई, बेच्ने होइन केही होइन, आफूले घर खाने त हो। लोकल आलु फेरि यो राम्रो फल्यो भने त यसले त धेरै भइहाल्छ के अरे। तरकारी लगायो बरु दिनकै फ्रेस तरकारी खाने हुन्छ। फेरि पानी झमझम गर्ने जोरले आइज ल त।
सब्जी कहाँ गयो त बच्चा यिनी पनि गया आउने बेला भन्नु।
साउजी त ढाड होला।
ढाँसेको न।
साउजीले ढाड नसेकाउने भने केही दिन हिँड्न गाह्रो हुन्छ भन्नुहुन्छ।
कप्टे ढाड त यो कप्टे ढाड खेल्ने बेला त्यो ढाड छोडो पनि छ।
साउजीलाई यति आनन्द छ कि न धान हेर्नु पर्यो, न सार्नु पर्यो, न बोक्नु पर्यो, न केही गर्नु पर्यो।
हजुर मोबाइल भिजी गएँ।
त्यही एक दिन लास्ट दिन कहाँबाट त्यो अध्या लगायो अध्या धान 15 मिनट दाउनीमा अनुहार देखाएको थिएँ।
पऱ्यो है त।
त्यो झमझम गरेर ल्यायो क्या पानी। यसमा पोटास नहाल्यो कि छैन यो सकियो।
त्यो बोराले तोड्दो
यो तपाईँले मोबाइल भिज्यो के? त्यो मोबाइल भिजेर राम्रो होला, हेर्नु मात्रै होला।
हँ?
त्यत्रो पानी आएको छ।
चार्ज हुन्न? त्यो पिन बिग्रियो के भयो त?
त्यो पुरानो जतन गरेर राखेको अनि।
ओहो गाइस पानी आयो।